Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत जेठमा वैदेशिक रोजगारका लागि ओमान पुगेकी मोरङको लेटाङकी अप्सरा दाहालको शङ्कास्पद रूपमा मृत्यु भयो। चक्कु लागेर घाइते भएकी अप्सराले अस्पतालमै प्राण त्यागेकी थिइन्। उनको हत्या भएको आशंका छ। कामका लागि कतार पुगेका लमजुङका दुधपोखरीकामा इन्द्रप्रसाद दोवाडीको सुतिरहेकै अवस्थामा मृत्यु भयो। बेलुका सकुशल सुतेका उनी राति हृदयघातको शिकार भएका थिए। झापा सुरुङ्गाका झलक श्रेष्ठ दशैंमा घर आउँछु भनेका थिए बाबु जितबहादुरलाई। नभन्दै उनी दशैंमा नै फर्किए, तर काठको बाकसमा। एकातिर सरकारले विभिन्न देशमा लाखौं रोजगारी सिर्जना गर्ने बताइरहेको छ, अर्कोतिर रोजगारीकै लागि विदेशीका युवाहरू यसरी मृत्युवरण गरिरहेका छन्। त्रिभुवन विमानस्थलमा दैनिक 3 नेपालीहरू बन्द बाकसमा आउँछन् भन्ने तथ्याङ्क पनि पुरानो भइसक्यो। विदेशमा मृत्युवरण गर्नेका परिवारलाई केही रकम क्षतिपूर्ति दिएर सरकारले आफ्नो कर्तव्य पूरा गरेको ठानिरहेको छ। तर क्षतिपूर्तिको सानो रकमले त्यो परिवारमाथि लागेको घाउमा के मलमपट्टि लगाउन सक्थ्यो? गत एक वर्षमा झन्डै 800 भन्दा बढी नेपाली काठको बाकसमा फर्किए। वैदेशिक रोजगारीमा जानेको मृत्यु हुँदा क्षतिपूर्ति दिलाउने वैदेशिक रोजगार बोर्डको सचिवालयले मात्रै एक वर्षका बीचमा 753 जना मृतक कामदारका परिवारलाई क्षतिपूर्ति दिलाएको छ। अवैधानिक रूपमा गएर मृत्यु हुने कामदारको संख्या यसमा जोडिएको छैन। बोर्डको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 730 जना पुरुष र 23 जना महिला कामदारले वैदेशिक रोजगारीका सिलसिलामा ज्यान गुमाए। यो संख्या आर्थिक वर्ष 2074-75 को भन्दा अलिकति थोरै हो। सो वर्ष 821 जनाको मृत्यु भएकोमा 800 पुरुष र 21 जना महिला थिए। गत वर्ष विदेशमा मृत्यु हुने पुरुष कामदारको संख्या घटे पनि महिला कामदारको संख्या थोरै बढेको देखिन्छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष कामदारको धेरै मृत्यु हुने देशमा मलेसिया अगाडि देखियो। गत वर्ष मलेसियामा 229 जना नेपाली कामदारले ज्यान गुमाएका थिए। त्यसभन्दा अघिल्लो वर्ष यो संख्या 289 थियो। मृतक कामदारको संख्या घटे पनि मलेसिया अझै नेपाली कामदारको लागि असुरक्षित गन्तव्यको सूचीमा पहिलो नम्बरमा नै छ। यो वर्ष मलेसिया जाने कामदारको संख्या निकै न्यून भएकाले संख्या घटेको हो। यसै पनि यो वर्ष वैदेशिक रोजगारीमा जाने कुल नेपालीको संख्यामा 33% गिरावट आएको छ। साउदी अरेबियाबाट एक वर्षका बीचमा 114 नेपाली कामदारको शव भित्रियो। अघिल्लो वर्ष यो संख्या 203 थियो। कतारमा भने मृत्यु हुने नेपालीको संख्यामा वृद्धि भएको छ। अघिल्लो वर्ष 123 जना नेपालीले कतारमा मृत्युवरण गरेकामा गत वर्ष यो संख्या बढेर 135 पुगेको छ। विश्वकप फुटबलको तयारीमा रहेको कतारमा नेपाली कामदारको सुरक्षामा पटक पटक प्रश्न उठे पनि अझै पनि मृत्युदरमा कमी आउन सकेको छैन। यसैगरी युएईमा 85 जनाले ज्यान गुमाए। यो संख्या अघिल्लो वर्षभन्दा कम हो। हावा 74-75मा युएईमा 94 जना नेपालीको निधन भएको थियो। कुवेतमा 29 जनाले ज्यान गुमाउँदा कोरियाबाट पनि 20 जना कामदारको शव कफिनमा फर्कियो। कोरियामा मृत्यु हुने अधिकांश नेपालीले आत्महत्या गरेको बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदीले जानकारी दिए। कोरियामा नेपाली कामदारको आत्महत्या दर अन्य देशको भन्दा उच्च छ। कामको दबाव, भाषाको समस्या र पारिवारिक उल्झन तथा डिप्रेसन लगायतका कारणले कोरियामा नेपाली कामदारले आत्महत्या गर्ने क्रम घट्न सकेको छैन। गत वर्ष नै बहराइनमा 11 नेपालीले ज्यान गुमाउनु पर्यो भने घरेलु महिला कामदारको मुख्य गन्तव्य मानिने ओमानमा 6 जनाको मृत्यु भएको थियो। जापानमा रोजगारीका लागि गएका 3 जनाले पनि ज्यान गुमाए। अन्य देशमा 41 जना कामदारको मृत्यु भयो। यसमध्ये केही अशक्त भएर नेपाल फर्किएपछि स्वदेशमा उपचारकै क्रममा ज्यान गुमाउनेहरू पनि छन्। तथ्याङ्कलाई केलाउँदा दैनिक औसत 2 जना भन्दा बढी नेपाली कामदारहरूको शव नेपाल भित्रिएको छ। यसमा विद्यार्थी भिसामा गएकाहरूको तथ्याङ्क जोडिएको छैन। विदेशमा ज्यान गुमाएर फर्किने महिलाहरूमा नेपालीहरूमा बहुसंख्यक तराई तथा पूर्वी, मध्य र पश्चिम पहाडी जिल्लाका युवा छन्। विदेशमा ताप्लेजुङ, पाँचथर, इलाम, सर्लाही, महोत्तरी, मोरङ, सप्तरी, सुनसरी, सिराहा, रूपन्देही, नवलपरासी, खोटाङ, गुल्मी, रोल्पा लगायतका जिल्लाका कामदारहरूले बढी ज्यान गुमाएको देखिन्छ। विदेशमा धेरैले कार्डियक एरेस्टका कारण ज्यान गुमाएको पाइन्छ। तथ्याङ्क अनुसार वर्षौंदेखि नै यो समस्याले नेपालीहरूमा उच्च छ। दिनभर बाहिरको गर्मीमा काम गरेर आउने र कोठामा आउन साथ एयर कन्डिसनर खोलेर सुत्ने गरेका कारण धेरै नेपाली कार्डियक एरेस्टको शिकार हुने गरेको कार्डियोलोजिस्ट डाक्टर मिलन प्रकाश श्रेष्ठ बताउँछन्। त्यसैगरी मादक पदार्थका रूपमा विभिन्न केमिकलहरू मिसाएर खाने तथा एकैपटक धेरै मात्रामा रक्सी खाने लगायतका कारण पनि हृदयघात हुने गरेको डाक्टर श्रेष्ठको भनाइ छ। हृदयघातका कारण पनि धेरैले मृत्युवरण गर्नु परेको छ। असन्तुलित खानपान तथा दैनिकी एवं मानसिक तनावका कारण नेपालीहरू विदेशमा हृदयघातको शिकार भएको बोर्डका अधिकारीहरू बताउँछन्। यस्तै ट्राफिक नियमबारे जान्न र त्यसको पालना गर्न खासै चासो नदिने नेपाली आनीबानीले पनि धेरै नेपालीहरूको सडक दुर्घटनामा परी मृत्यु अँगाल्नु परेको छ। कार्यस्थलमा हुने दुर्घटनामा परेर मृत्यु हुनेहरूको सङ्ख्या पनि सानो छैन। यस्तो दुर्घटनामा बढीजसो निर्माण र औद्योगिक क्षेत्रका मजदुरहरू पर्ने गरेको बोर्डले जनाएको छ। कार्यस्थलमा सुरक्षा नअपनाउने र बढी जोखिमयुक्त काममा नेपाली कामदारलाई लगाइने कारण कार्यस्थलमा हुने दुर्घटनाबाट अङ्गभङ्ग हुने नेपालीको सङ्ख्या पनि ठूलो मात्रामा छ। रोजगारीमा गएका नेपालीहरू अपराधको शिकार पनि बन्ने गरेका छन्। लुटपाटमा संलग्न हुने समूहबाट तथा व्यक्तिगत रिसिबीमा पनि हत्याका घटना हुने गरेका छन्। नेपाली नेपाली तथा अन्य देशका कामदारहरूसँग झगडा गरेर पनि धेरै नेपालीले ज्यान गुमाउने गरेका छन्। त्यसैगरी मृत्युदण्ड, प्राकृतिक प्रकोप लगायतका कारण पनि कामदारको ज्यान जाने गरेको छ। कतिपयको मृत्यु भने कालगतिले पनि हुन्छ। आत्महत्या गरेर विदेशमा मृत्यु रोज्ने नेपालीको सङ्ख्या पनि धेरै रहेको छ।